पुरानो समयमा एउटा राजा थिए। उनले एक दिन सडकमा ठुलो ढुङ्गा राख्न लगाए। त्यसपछि आफै लुकेर हेर्न थाले, को आउँछ र त्यो ढुङ्गा हटाउँछ भनेर। एकपछि अर्को गर्दै राज्यका धनी व्यापारीहरू, दरबारियाहरू त्यो बाटो हुँदै हिँड्न थाले। उनीहरूले त्यो ढुङ्गालाई हेरे, तर कसैले हटाउन प्रयास गरेन। कोही घुमेर, कोही छलेर हिँड्न थाले। कतिले त चिच्याउँदै भन्न थाले, यो राजाले के काम गर्छ, यसलाई केही मतलबै छैन। राजा मस्तीमा छ, जनता शास्तिमा। एउटा सडक पनि राम्रोसँग व्यवस्थापन गर्न सक्दैन। सबैले कम्प्लेन गरे, तर त्यो ढुङ्गा हटाउने प्रयास कसैले गरेन। त्यसपछि त्यो बाटो हुँदै एकजना गरिब किसान आयो। उसको काँधमा खर्पन थियो र त्यसमा तरकारीको भारी। जब उसले बाटोमा ठुलो ढुङ्गा देख्यो, आफ्नो भारी बाटोमै राखेर त्यो ढुङ्गा हटाउनुका लागि कोसिस गरे। तर त्यो धेरै ठुलो भएको भएर त्यति सजिलो थिएन। उसले मेहनत गर्यो, कोसिस गर्यो, पसिना बगायो, हात दुखायो, अन्तत बाटोबाट त्यो ढुङ्गा हटाउन सफल भयो। किसान पसिना पुस्दै आफ्नो तरकारी लिन फर्कियो। त्यसपछि त्यो ठाउँमा उसले एउटा थैली देख्यो। कसको रहेछ, के रहेछ भनेर ऊ उत्सुक भयो र थैली हेरे। त्यो थैलीमा सुनको सिक्काहरू थियो र एउटा चिठी, र त्यो चिठीमा लेखिएको थियो, यो सुनको थैली त्यही व्यक्तिको लागि हो जसले बाटोबाट ढुङ्गा हटाए। तल लेखिएको थियो राजा। साथीहरू, हाम्रो जीवनको राजमार्गमा आउने हरेक बाधा एउटा नयाँ अवसर हो। जो मानिस मात्र गुनासो गर्नतिर लाग्छ उसले केही परिवर्तन गर्न सक्दैन, तर जो इमान्दारपूर्वक समस्याको समाधान गर्न अगाडि बढ्छ उसको हातमा अवसर र सफलता दुवै आइलाग्छ। जसले समस्या देख्छ र समाधान गर्छ उसले भविष्य बदल्न सक्छ। बाधाहरू जीवनको परीक्षा हो, पार गर्ने साहस भएका नै विजेता बन्न सक्छ। जहाँ अरूले मात्र गुनासो गरेर बस्छ, त्यहाँ समाधान गर्नेहरूले इतिहास रच्दछन्। अन्त्यमा जीवनमा आउने कुनै पनि बाधालाई जीवनको फोहोर मैला होइन, सुनको थैला पाउने अवसरको रूपमा हेरौँ। धन्यवाद। आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। अन्तिम समयसम्म मसँगै जोडेर यहाँहरूले साथ दिनुभएकोमा यहाँहरूलाई अन्तर्मनदेखि कृतज्ञता प्रकट गर्दै म अनन्त श्रेष्ठ यहाँहरूमाझ बिदा हुन्छु। नमस्कार, जय नेपाल।